त्यो चाहिँ हामीले त्यो पनि कसरी पत्ता लगाएको भने एउटा पिपलको बोटमा एउटा साना साना दुईटा बच्चा चढेर चाहिँ नि गुण झार्दै रहेछन्। कागले पुरै गर्यो के भयो भनेर यसो माथितिर हेर्दाखेरि फुच्चे रहेछन्। फुच्चेहरू ओर्लिँदाखेरि यत्रो यत्रो फला ऊ चाहिँ तारको चाहिँ गुजुल्टै झिकेर ल्यायो तिनीहरूले।
फलामका टुक्रा
भनेपछि त्यसरी बनाएको हुँदो रहेछ भन्दा लाँदैन हुँदैन भन्ने त हुँदैन। अब आगो बोक्नै जाँदा त चरालाई नि पोल्नु पर्ने र एउटा प्रान्तमा जुन खालको चाहिँ नि अवस्था आयो, अरू धेरै प्रान्त छ। त्यस कारणले विश्वको ठुलो राष्ट्र र एकदम सम्पन्न राष्ट्र भएको कारणले त्यो स्थिति नआउला नरहला। त्यो मर्नेको सङ्ख्या त त्यसै बढ्ने स्वाभाविकै हो नि। कति मर्यो भनेर त त्यसको त लेखाजोखै छैन। किन भन्दा त्यो मर्नेको सङ्ख्या यस कारणले चाहिँ अहिलेसम्म त्यसो त सुरुमा दुई एकजनालाई समातिएको थियो, त्यो छोडिएको थियो होइन।
मर्ने एकजना, अहिले धेरैजना समातिसकेको छ, 30 देखि 40 को
अब त्यो आगै लगाएको आधार त मैले अघि नै भने नि, आगो पहिलो त अब हरेक कारणले लाग्न सक्छ। अहिले व्यक्तिले लगायो कि भनेर हामीले आशंका गर्नुभन्दा पनि त्यहाँको राज्यले, त्यहाँको व्यवस्थापनले अझै हेरेको होला, अझै त्यसलाई चाहिँ निगरानी राखेको होला। त कुरो के हो भने जहाँसम्म आगो नियन्त्रणको सवालमा, आगो लागेर भएको क्षतिको सवालमा मर्नेको सङ्ख्या पनि त अहिलेसम्म यकिन गर्न सम्भव छैन। किनकि को निक्ल्यो को निक्लिन सकेन, को भित्र छ को बाहिर छ। आगो त सोधेर अगाडि अगाडि बढ्या होइन नि त, आगो आफ्नै रफ्तारमा बढ्या, सोधेर बढ्यो भने त नियन्त्रण भइहाल्थ्यो नि, लग्यो त्यति गयो।
हावाले जतातिर लग्यो उतैतिर गइरहेछ।
त्यस कारणले को मर्यो को मरेनको तथ्याङ्क त बाँकी नै छ। जहाँ लुटपाट र चाहिँ नि जुन चोरी डकैतीको सवालमा चाहिँ के हो भने आम नागरिकलाई अन्याय भयो, राज्यले त्यहाँ बेलैमा नियन्त्रण गर्ला, बेलैमा व्यवस्थापन गर्ला। अब एउटा सचेत नागरिक को हैसियतले कोही पनि विपदमा परेको बेला कसैलाई अन्याय होइन न्याय दिनुपर्छ र त्यो न्यायको पक्षमा चाहिँ आम नागरिक सबै उभिउन्। अमेरिकावासी पनि न्यायको पक्षमा चाहिँ लडिदिएर चाहिँ कम्तीमा त्यहाँका पीडितलाई न्याय दिन चाहिँ जाउन् कि लुट्नलाई होइन भनेर चाहिँ सुझाव दिन चाहन्छु।
हलिउड के सिद्धिएकै हो त अब?
अब हलिउडको बारेमा चाहिँ के हो भने
किन भन्दा लस एन्जललाई नै हलिउड मानिन्छ,
त्यो चाहिँ के हो भने सबैभन्दा पहिला विपद पछिको विकास भन्छ नि, विनाश पछिको विकास। अब त्योभन्दा राम्रो हलिउड बन्ने हो कि त्यहाँ?
तर कतिले यसरी विश्लेषण गरेका छन् हलिउड सिद्धिएपछि बलिउडलाई फाइदा हुन्छ है भन्ने।
हजुर, त्यो होइन, हलिउडको चाहिँ नयाँ विकसित रूप आउन सक्ने हो कि त्यहाँ, अझ व्यवस्थित, त्योभन्दा चाहिँ अझ आधुनिक मोडेल सहर पो बन्ने हो कि अहिले भएको भन्दा पनि।
हलिउडका ठुल्ठुला कलाकार होइन यतिखेर विस्थापित भइसकेका छन् घरबाट।
हजुर हजुर, बिचरा के गर्ने, त्यो त मैले अघि नै भनिसकेँ
तपाईँलाई यो केसमा लाग्छ नेपालीहरू पनि परेका छन् कतै कि लाग्छ तपाईँलाई?
होइन। मेरो एकजना साथीले 1 घन्टा जति फरक पर्छ हामीलाई अहिलेसम्म चाहिँ भनेर भन्नुभयो भने एकजना साथीले चाहिँ भन्नुभयो हामीलाई त 6 घन्टा पर पर्छ, हामीलाई त्यति थाहा नै हुँदैन भन्नुभयो। तर तैपनि अनि मैले अझ सोधेँ, गर्मी भयो होला है त्यहाँ त भने, गर्मी त जाडै ठाउँ हो अहिले, गर्मी त छैन भन्नुभयो। तैपनि 1 घन्टा पर भन्दा नि डराउनु चाहिँ डराउनु भएको छ।
उहाँहरू पनि डराउनु भएको छ।
अब एकै घन्टा फरकमा त छ नि
अर्को बजारमा आएको हल्ला अनुसार इन्डियाको विभिन्न मिडियाबाट आएको न्युजमा चाहिँ के छ भने अब लस एन्जल्स सिद्धियो, अब योभन्दा अगाडिको अर्को प्रान्त पनि जान्छ अरे भन्ने कुरा यसरी आकलन आइरहेको छ।
सहरलाई।
जिटिभी लगायतका केही सामाजिक मतलब मिडियामा
त्यो चाहिँ हजुर, त्यो चाहिँ एउटा कुरो के भने हामीले त विपद छ नि, विपद बढेर आउँछ भनेर चाहिँ तर्साउने होइन, विपद अब कन्ट्रोल हुन्छ भनेर चाहिँ नि सुझाव दिने अथवा चाहिँ त्यसलाई चाहिँ अझ मन्थन गरेर चाहिँ नि नागरिकलाई सतर्क र धैर्य रहन मात्रै आह्वान गर्नुपर्छ। किनकि अब विपद अझ बढ्छ है बढ्छ है भन्नुहुन्न, अब कम हुँदैछ, अब नियन्त्रण हुन्छ। राज्यले जसरी पनि नियन्त्रण गर्छ, त्यहाँको नागरिकहरूलाई चाहिँ बचाउँछ, सुरक्षिततिर सार्छ, राम्रो हुन्छ भन्नुपर्छ।
के छ अब अमेरिकामा रहनुहुने नेपाली दाजुभाइहरूलाई के छ तपाईँको सल्लाह?
आम नागरिक नेपालबाट अमेरिका गएर बस्नुभएका, त्यही प्रान्तमा भएका या त दायाँ बायाँ भएका सबै ठाउँका नागरिकहरूलाई चाहिँ नि पहिलो त आफू सुरक्षित रहनुहोस् र त्यहाँ विपदमा परेका लागि उद्धारको लागि चाहिँ नि सबै ऐक्यबद्धता जनाउँदै सबैले चाहिँ साथ सहयोग गरेर चाहिँ नि न्याय दिनुहोला र सहयोग गर्नुहोला भन्ने चाहिँ अनुरोध गर्न चाहन्छु। बल्ल चाहिँ सार्वजनिक भएको छ, यति मरे उति मरे भन्ने चाहिँ आएको छ। त्यो दुःखद खबर सँगसँगै एउटा कुरो चाहिँ के भने आगो नियन्त्रणमै नहुनु, नियन्त्रण गर्नै नसक्नु चाहिँ एउटा हजुर नहुनु चाहिँ एउटा दुर्भाग्यपूर्ण भयो।
9 दिन भइसक्यो, 9 दिन भइसक्यो आजको
र यसको कारक के हो र के कारणले यस्तो भइरहेछ भनेर चाहिँ एउटा समीक्षाको विषय बनेको छ। विभिन्न मिडियाहरूमा या त विभिन्न चाहिँ सामाजिक सञ्जालमा चाहिँ टिका टिप्पणीहरू आउँदाखेरि काहीँ चराले आगो सार्यो रे भन्छ, काहीँ चाहिँ आफै।
चराले आगो ओसार्नु त त्यो लागिसकेपछिको कुरा होला नि, तर सुरुमा आगो कहाँबाट आयो भन्ने कुरो नै यतिखेर कन्फ्युजनको विषय भएको छ।
हजुर हजुर, त्यो चाहिँ यस्तो हुन्छ, एउटा तीव्र गतिको चाहिँ वेगमा हावाहुरी चल्यो, हावाहुरी चल्दाखेरि आगो आफै पनि बल्न सक्छ, किनकि बाँसमा बाँस ठोकियो भने आगो बल्छ, कुनै पनि पत्थरमा पत्थर ठोकियो भने आगो बल्छ, ढुङ्गा त उडाउँछ नि त, ढुङ्गा उड्दाखेरि उड्दा उड्दै ढुङ्गा ठोकियो भने आगो बल्छ। तर अब दुर्भाग्य कसरी बल्यो, कहाँबाट सुरु भयो, कसैले लगाइदियो, कसैले लगाउला आगो लगाउँदैन नि, त्यहाँमाथि त्यो त झन् चेतनशील मुलुक, विकसित राष्ट्र, चेतनशील नागरिक भएको ठाउँमा के लाउँथे होलान्। दुर्भाग्य जसरी लागे पनि त्यो बेलैमा नियन्त्रण हुनुपर्थ्यो। बेलैमा नियन्त्रण गर्नको लागि चाहिँ विश्व समुदायसँग साथ सहयोग लिएर भए पनि गर्नु पर्थ्यो,
अहिले मेक्सिको लगायत अहिले विभिन्न राष्ट्रले सुद्धा उहाँ अमेरिकालाई सहयोग गरिरहेको छ आगो निभाउनुको लागि, तैपनि सफल नभएको अवस्था
गर्यो। तर अब ढिलो भयो के, ढिलो भइसकेपछि जब त्यसले रूप ठुलो लिइसकेका थियो सबैजना आउँदा, त अब केही नियन्त्रणमा आउँदै गरेको कुरो चाहिँ जानकारीमा आएको छ, त्यो पनि सामाजिक सञ्जालबाट रह्यो। अब आगो नियन्त्रण हुनु पूर्व जुन अवस्था चाहिँ राखिएको छ नि, त्यो चाहिँ धेरै भयावह र चाहिँ ठुलो दुर्घटनाको शिकार हुनु पर्यो। र यदि विश्व समुदायले यस प्रति खुब चासो दिएर सबैको चाहिँ नजर त्यता खिचिएको अवस्था छ कि यो कसरी सुरु भयो र कसरी चाहिँ यसको अन्त्य गर्ने भन्ने नै चासोको विषय भएको छ र यो एकदम दर्दनाक भइरहेको छ।
अब के होला त? अमेरिकाले कसरी अब फेरि पहिलाको जस्तै होइन त्यसरी अब भनौँ न जुन संरचनाहरू अगाडि बढ्छ कि के हुन्छ जस्तो लाग्छ?
हजुर हजुर। अब एउटा कुरो त के हो भने अब जो जहाँ विपद भइसक्यो, जो नहुनु विपद भएर जुन अवस्था आइसकिसकेपछि भनेको त त्यहाँ आगो नियन्त्रण पश्चात त भौतिक संरचना बनाउने कुरो त्यति ठुलो कुरो भएन, तर क्षति भएका ठाउँ बनाउनु त पर्छ नै। अब त्यहाँका नागरिकहरूलाई चाहिँ नि अन्यत्र स्थानान्तरण गरेर भौतिक संरचना बनाएर फेरि त्यहाँ ल्याउने भनेको कुरो चाहिँ धेरै ठुलो क्षतिको कुरो हो कि अहिले होइन, यो त वर्षौँ वर्षको लागि चाहिँ दुःखको कुरो भयो। र तैपनि मानवीय क्षति भएन भने भौतिक सम्पत्ति भने त
मानवीय क्षति पनि किन भएन? 20-25 जना यतिखेर जलेर नष्ट भइसकेको अवस्था छ, 40 देखि 46 सम्म चाहिँ एक प्रकारले हेर्ने हो भने घाइते भइरहेका छन्, कति मान्छे हराइरहेका छन्।
हो। त्यो चाहिँ मेन भनेको के भने कति हराए कति बेपत्ता छन् भन्ने कुरो चाहिँ आँकडै छैन नि, आउनु बाँकी नै छ नि। यस्तो कि जो हामीले देख्दा चाहिँ शक्तिशाली राष्ट्र, हामीले देख्दाखेरि सबै कुरो अमेरिकामा थियो, हामीले देख्दाखेरि अमेरिकामा जे जम्मै कुरा चाहिँ तुरुन्त हुन्थ्यो भन्ने अवस्था थियो भने त्योभन्दा बाहिर रहेछ भन्ने कुरो बुझ्नु पर्यो। आखिरमा विपदसँग त अमेरिकाले नै सकेन नि, आफूले विपद बस
प्रकृतिसँग अमेरिकन जस्तो राष्ट्रले त सकेन भनेपछि
सकेन भने अब हामी कहाँ चाहिँ नि भदौमा आएको बाढी पहिरोले चाहिँ नि सखाप भए जस्तो विपद यसरी आउँदो रहेछ, न हामीले चाहेर भयो न चाहिँ कुनै आम नागरिकसँग भएको यान्त्रिक साधन र स्रोतले काम गर्यो।
बाढी पहिरो।
त्यो प्रकृति नै आफै चाहिँदो रहेछ प्रकृति जोगाउन।
अब जस्तो भन्नु हाम्रो पहिला भूकम्प गएको थियो नि कुनै बेलामा, यानि 72 सालमा, त्यो बेलामा भूकम्प गइसकेपछि लुटपाटको अवस्था सृजना भयो।
हजुर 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 72 हजुर हजुर
कोभिडकै विषयमा हेरौँ, नेपालमा लुटपाटहरू यति भयो, लुटपाट चोरी डकैती यति भयो नि।
हजुर हजुर हजुर।
अहिले अमेरिकाको त्यो ठाउँमा मान्छेले यति लुटिरहेको लुट्न थाल्छ भने 20 देखि 25 जनासम्म प्रहरीले समातिसकेको अवस्था छ।
त्यो चाहिँ एउटा कुरो के हुँदो रहेछ भने जहाँ विपद त्यहाँ चाहिँ अवसर, अपराधीहरूलाई अवसर हुँदो रहेछ। तपाईँले भन्दै गरेको कुरामा मैले पनि 72को भुइँचालोमा केही मान्छे विपदमा चाहिँ उठाउन गए, केही मान्छे चाहिँ त्यहाँ भएका सामग्री उठाउन गए, हामी नै प्रत्यक्ष छौँ त्यसको देख्नेमा। र अर्को चाहिँ तपाईँले कोभिडको कुरो गर्नुभयो, कोभिडमा एउटा मास्कको पाकेट र एउटा सेनिटाइजरसम्म लुकाएको चाहिँ हामीले भेटेर खोसेका छौँ भने नगरेका होइनन्, गर्छन्। अब हाम्रो त गरिब देश, चेतना नभएका नागरिकले गरे होलान् भने अमेरिका जस्तो विकसित राष्ट्रमा पनि चोरी डकैती गर्दा रहेछ, हुँदो रहेछ।
यतिखेर त हिँड्न पनि गाह्रो छ अरे, खाना छैन अरे, मान्छेलाई नि काटेर खालान् भन्ने डर छ अरे।
त्यस्तो त नहोला, किनकि राज्यले
किन भन्दा सबैतिर चारैतिर धुवै धुवाँ छ हैन, रासन छैन, केही छैन, मान्छे भागारे भएको अवस्था छ, बसेको ठाउँ पुरै ध्वस्त छ, खरानी भइसक्यो।
होइन, हजुर हजुर एकदमै त होइन, नहोला भन्न त सकिँदैन, तर पनि एउटा त्यो विकसित राष्ट्र र एउटा प्रान्तमा जुन खालको चाहिँ अवस्था आयो, अरू धेरै प्रान्त छ, त्यस कारणले विश्वको ठुलो राष्ट्र र एकदम सम्पन्न राष्ट्र भएको कारणले त्यो स्थिति नआउला, नरहला।
हिजो बेलुका 5 बजे प्रहरीले जुन सार्वजनिक गरेको तथ्याङ्क अनुसार 26 जना थियो भने आज बिहान लगभग 40 को एभरेजमा पुगेको छ हैन।
हजुर हजुर होइन, मर्नेको सङ्ख्या त धेरै, हजुर होइन, यस्तो मर्नेको सङ्ख्या त त्यसै बढ्ने स्वाभाविकै हो नि, कति मर्यो भनेर त त्यसको त लेखाजोखै छैन।
अब त्यो ठाउँमा कर्फ्यू लाग्ने सम्भावना पनि देखिएको छ।
किन भन्दा त्यो मर्नेको सङ्ख्या यस कारणले चाहिँ अहिलेसम्म
मर्ने भन्नाले विशेष गरी चाहिँ लुटपाटमा चाहिँ सक्रिय रहेको र आगो लगाएको आशंकामा पक्राउ परेका व्यक्ति
त्यसो त सुरुमा दुई एकजनालाई समातिएको थियो, छोडिएको थियो होइन।
एकजना, अहिले धेरैजना समातिसकेको छ, 30 देखि 40 को एभरेज।
अब त्यो आगै लगाएको आधार त मैले अघि नै भने नि, आगो पहिलो त अब हरेक कारणले लाग्न सक्छ, अहिले व्यक्तिले लगायो कि भनेर हामीले आशंका गर्नुभन्दा पनि त्यहाँको राज्यले, त्यहाँको व्यवस्थापनले अझै हेरेको होला, अझै त्यसलाई चाहिँ निगरानी राखेको होला। त कुरो के हो भने जहाँसम्म आगो नियन्त्रणको सवालमा, आगो लागेर भएको क्षतिको सवालमा मर्नेको सङ्ख्या पनि त अहिलेसम्म यकिन गर्न सम्भव छैन, किनकि को निक्ल्यो को निक्लिन सकेन, को भित्र छ को बाहिर छ। आगो त सोधेर अगाडि अगाडि बढ्या होइन नि त, आगो आफ्नै रफ्तारमा बढ्या, सोधेर बढ्यो भने त नियन्त्रण भइहाल्थ्यो नि, लग्यो त्यति गयो।
हावाले जतातिर लग्यो उतैतिर गइरहेछ।
त्यस कारणले को मर्यो को मरेनको तथ्याङ्क त बाँकी नै छ। जहाँ लुटपाट र चाहिँ नि जुन चोरी डकैतीको सवालमा चाहिँ के हो भने आम नागरिकलाई अन्याय भयो, राज्यले त्यहाँ बेलैमा नियन्त्रण गर्ला, बेलैमा व्यवस्थापन गर्ला। अब एउटा सचेत नागरिक को हैसियतले कोही पनि विपदमा परेको बेला कसैलाई अन्याय होइन न्याय दिनुपर्छ र त्यो न्यायको पक्षमा चाहिँ आम नागरिक सबै उभिउन्। अमेरिकावासी पनि न्यायको पक्षमा चाहिँ लडिदिएर चाहिँ कम्तीमा त्यहाँका पीडितलाई न्याय दिन चाहिँ जाउन् कि लुट्नलाई होइन भनेर चाहिँ सुझाव दिन चाहन्छु।
हलिउड के सिद्धेकै हो त अब?
अब हलिउडको बारेमा चाहिँ के हो भने
किन भन्दा लस एन्जललाई नै हलिउड मानिन्छ,
त्यो चाहिँ के हो भने सबैभन्दा पहिला विपद पछिको विकास भन्छ नि, विनाश पछिको विकास। अब त्योभन्दा राम्रो हलिउड बन्ने हो कि त्यहाँ?
तर कतिले यसरी विश्लेषण गरेका छन् हलिउड सिद्धेपछि बलिउडलाई फाइदा हुन्छ है भन्ने।
हजुर त्यो होइन, हलिउडको चाहिँ नयाँ विकसित रूप आउन सक्ने हो कि त्यहाँ, अझ व्यवस्थित, त्योभन्दा चाहिँ अझ आधुनिक मोडेल सहर पो बन्ने हो कि अहिले भएको भन्दा पनि।
हलिउडका ठुल्ठुला कलाकार हैन यतिखेर विस्थापित भइसकेका छन् घरबाट।
हजुर हजुर बिचरा के गर्ने, त्यो त मैले अघि नै भनिसकेँ
तपाईँलाई यो केसमा लाग्छ नेपालीहरू पनि परेका छन् कतै कि लाग्छ तपाईँलाई?
होइन। मेरो एकजना साथीले 1 घन्टा जति फरक पर्छ हामीलाई अहिलेसम्म चाहिँ भनेर भन्नुभयो भने, एकजना साथीले चाहिँ भन्नुभयो हामीलाई त 6 घन्टा पर पर्छ, हामीलाई त्यति थाहा नै हुँदैन भन्नुभयो। तर तैपनि अनि मैले अझ सोधेँ, गर्मी भयो होला है त्यहाँ त भने, गर्मी त जाडै ठाउँ हो अहिले, गर्मी त छैन भन्नुभयो। तैपनि 1 घन्टा पर भन्दा नि डराउनु चाहिँ डराउनु भएको छ,
उहाँहरू पनि डराउनु भएको छ।
अब एकै घन्टा फरकमा त छ नि
अर्को बजारमा आएको हल्ला अनुसार इन्डियाको विभिन्न मिडियाबाट आएको न्युजमा चाहिँ के छ भने अब लस एन्जल्स सिद्धियो, अब योभन्दा अगाडिको अर्को प्रान्त पनि जान्छ अरे भन्ने कुरा यसरी आकलन आइरहेको छ जिटिभी लगायतको केही सामाजिक मतलब मिडियामा।
सहरलाई। त्यो चाहिँ हजुर, त्यो चाहिँ एउटा कुरो के भने हामीले त विपद छ नि, विपद बढेर आउँछ भनेर चाहिँ तर्साउने होइन, विपद अब कन्ट्रोल हुन्छ भनेर चाहिँ नि सुझाव दिने अथवा चाहिँ त्यसलाई चाहिँ अझ मन्थन गरेर चाहिँ नि नागरिकलाई सतर्क र धैर्य रहन मात्रै आह्वान गर्नुपर्छ। किनकि अब विपद अझ बढ्छ है बढ्छ है भन्नुहुन्न, अब कम हुँदैछ, अब नियन्त्रण हुन्छ, राज्यले जसरी पनि नियन्त्रण गर्छ, त्यहाँको नागरिकहरूलाई चाहिँ बचाउँछ, सुरक्षिततिर सार्छ, राम्रो हुन्छ भन्नुपर्छ।
के छ अब अमेरिकामा रहनुहुने नेपाली दाजुभाइहरूलाई के छ तपाईँको सल्लाह?
आम नागरिक नेपालबाट अमेरिका गएर बस्नुभएका, त्यही प्रान्तमा भएका या त दायाँ बायाँ भएका सबै ठाउँका नागरिकहरूलाई चाहिँ नि पहिलो त आफू सुरक्षित रहनुहोस् र त्यहाँ विपदमा परेका लागि उद्धारको लागि चाहिँ नि सबै ऐक्यबद्धता जनाउँदै सबैले चाहिँ साथ सहयोग गरेर चाहिँ नि न्याय दिनुहोला र सहयोग गर्नुहोला भन्ने चाहिँ अनुरोध गर्न चाहन्छु।
तपाईँहरूको के प्रश्न छ? हस्, सबैहरू संवादलाई धन्यवाद छ।
हस्, धन्यवाद, नमस्कार।
त्यो अर्को दाइले के लिने भन्नु यहीँ लिए भइगयो नि किन?
होइन, भइहाल्यो नि, यही विषयमा होला बोल्ने।
होइन, त्यो को तपाईँले लिनु भनेको तपाईँले होइन?
यसमा छ नि दाइ, दाइ, दाइ,
उहाँले चाहिँ पुग्यो होला, अर्को छ कोही छैन।
हजुर हजुर हजुर।
अलिक मसला आएन कि नेपाली पर्न सकेका छन् रे भन्ने टाइपमा चाहिँ एउटा त्यति हाइलाइटलाई मात्रै, तर तथ्य र प्रमाण चाहिँ छैन, कुरा चाहिँ आएको छ भनेपछि
के फेरि परिहाल्यो त छैन नि त फेरि, त्यो
त्यही त नेपालीहरू त छन् त त्यो ठाउँमा पनि।
इन्टरभ्यूमा छु है, एकछिन इन्टरभ्यूमा छु भन् त बाबु।
भक्कै छन् नि। त्यही त होइन, ऊ त हालियो त्यहाँ भएकालाई चाहिँ
पर्ने आशंका गरेको छ
आशंका चाहिँ धेरैले गरेको छ भन्ने कुरा छ, तर तथ्य र प्रमाण
अन्तमा के पनि भन्न
को?
हामीले शीर्षक राख्न पाएँ नि त।
चाहन्छु भने
लिउँ त्यो के भयो फेरि, त्यो बन्द भयो
अहिले कहाँ हुन्छ त? अहिले गएर
नेपाली
छैन
आउने हुन्छ?
कलाकारहरू पनि जोड्छु त म, नेपाली कलाकार छन् धेरै जसो त बाल्टिमोरमा छन्।
है, छन् त्यहाँ? हजुर,
चाबी कहाँ राख्छ फेरि?
भइरहेको
त्यति गएको गइ छ हामी बोलेको।
ए लास्टमा ऊ होला नि फेरि।
राति होइन आएर काम गर्ने हो भन्न।
कट गरिहाल्छ नि, एडिट गर्ने त्यति नै हेरेन भने के काम लाग्यो
ए हो, साथीहरूको त बानी खराब छ नि यहाँ त माटोमा त, भन्नु ल
होइन।
ल छिटो गएर आउने टाइम गर्नु।
उहाँलाई यो काट्नु। जस्तो त अहिले त्यो ठाउँमा होइन कतिपयले भनेका छन् नेपालीहरू पनि कतै परे कि भनेर यसरी आकलन गरिरहेका छन्।
हजुर हजुर। अब यस्तो छ, त्यो नेपालीहरू पनि बस्ने प्रान्त भएको कारणले नेपालीहरू थुप्रै बसेको ठाउँ हो। अब अहिलेसम्म तथ्याङ्क नआइसकेको कारणले नेपाली पनि पर्न सक्ने शङ्का चाहिँ छ। जो यथार्थ जानकारी त त्यतिखेर मात्र हुन्छ। त्यो प्रान्तमा त्यो भूभागमा बसेका आम नागरिकको चाहिँ नि लेखाजोखा त्यहाँको सरकारले गरिसके पश्चात मात्रै त्यो प्रष्ट हुने भएको कारणले यदि कोही नेपाली परेका छन् भने त्यो पनि जुन सामाजिक सञ्जालमा चाहिँ जानकारी गराउन चाहिँ नेपाली आम नागरिकहरूलाई चाहिँ नि अनुरोध गर्छु।
जस्तो नेपालबाट धेरै कलाकारहरू पनि अमेरिका जानुभएको छ त, कतिपय धेरैजनाले स्ट्याटस पनि लेखिराख्नु भएको छ, डर पनि लागेको छ भन्नुभएको छ, कतै हाम्रो नेपाली दाजुभाइ भनौँ अथवा अमेरिकाकै कोही साथीभाइ पनि पर्न सक्छन् भन्ने यसरी बोलिरहेका छन्।
हजुर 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 हजुर।
के छ नेपाली कलाकारहरू पनि त्यहाँ
यस्तो छ, यस्तो नेपाली कलाकार, नेपाली नागरिक जो यदि जो कोही पनि पर्नु गएर बस्नुभएकोहरू सुरक्षित हुँदाखेरि पनि खबर र असुरक्षित हामीले फलानु चाहिँ भेटेनौँ अथवा छैन भन्ने भए पनि खबर भइदियो भनेदेखि चाहिँ केही प्रश्न हुन्थ्यो, केही पुष्टि हुन्थ्यो भन्ने चाहिँ मेरो बुझाइ छ।
सामाजिक सञ्जालमा चराले जुन त्यो पातहरू उठाएर लिएर गएको, आगो सारेको, सल्काएको देखिरहेको छ, रियलमा त्यस्तो हुन सक्छ त?
हजुर हजुर। अब यस्तो एउटा कुरो चाहिँ के हो भने दुईवटा चरालाई कोड गरेर त्यहाँ एउटा सामाजिक सञ्जालमा मैले हेरेको थिएँ, एउटा पातमा आगो सल्किरहेछ, त्यहाँ टुक्क टुक्क ठुङ्गिरहेछ। ठुङ्दै गर्ने क्रममा चाहिँ यस्तो आएको थियो कि त्यो आगो बढ्छ, त्यो पात लिएर जाँदाखेरि ऊ पछाडि आफै सल्किरहेछ, चरा आफै सल्किरहेछ पहेँटा, त्यो गएर खसालिदिएपछि त्यो भर्र बलेको देखाइदिएछ।
ए चरा आफै पनि
अब त्यो कतै रेली हो या त त्यसलाई बनाइएको हो, त्यो चाहिँ एउटा यथार्थ हेर्न बाँकी छ भने अर्को एउटा ठुटो चाहिँ चुच्चोले च्यापेर बोकेको छ, खुट्टाले च्यापेर नि बोकेको छ, दुईवटा चाहिँ देखिराखेको छ।
भिएफएक्स गरेर बनाइएको
यदि हुन पनि सक्छ आगो बोकेर लग्यो भन्ने सवालमा त चराले, जस्तो कागले यहाँ पनि कागको गुणमा सबैभन्दा धेरै फलामका टुक्रा हुन्छ, यो तपाईँले याद गर्नुहोला।
हो र?
यो काठमाडौँका कागको गुणमा धेरैभन्दा धेरै त्यो तारहरू फलामका टुक्राहरू हुन्छन्। त्यो पछि त उसो बलियो भयो, मजबुत बनाउँदो रहेछ। त्यो चाहिँ हामीले त्यो पनि कसरी पत्ता लगाएको भने एउटा पिपलको बोटमा एउटा साना साना दुईवटा बच्चा चढेर चाहिँ नि गुण झार्दै रहेछन्। कागले पुरै गर्यो के भयो भनेर यसो माथितिर हेर्दाखेरि फुच्चे रहेछन्, फुच्चेहरू ओर्लिँदाखेरि यत्रो यत्रो फला ऊ चाहिँ तारको चाहिँ गुजुल्टै झिकेर ल्यायो तिनीहरूले।
फलामका टुक्रा
हजुर, त्यसरी बनाएको हुँदो रहेछ भन्दा लाँदैन हुँदैन भन्ने त हुँदैन। अब आगो बोक्नै जाँदा त चरालाई नि पोल्नु पर्ने, कृत्रिम चराले नि त बोकेर लाँदो हो नि त।
गाइएको हो कि होइन?
यदि कृत्रिम चरा भयो भने कहाँबाट परिचालित भयो, कहाँबाट चाहिँ सञ्चालित भयो खोज्नुपर्ने कुरो होइन। साँच्चै चराले रहेछ भने पनि आगो नियन्त्रण होस्, त्यहाँका नागरिकहरू सुरक्षित हुन्, सुरक्षित अवतरण हुन पाउन् र सुरक्षित भएर बाँचुन्। यही सबैलाई चाहिँ नि शुभकामना।
हस्, धन्यवाद।